साथीहरू, आजको यात्रा है राति 2 बजेको छ। म चाहिँ कम्पनीबाट घरतिर हिँड्दै साइकल पनि हिँडाउन नमिल्ने अवस्था छ, देख्न सक्नुहुन्छ। आजको यात्रा एकदम कष्टपूर्ण छ। यो अब फर्स्ट हिउँ है, फर्स्ट साथीहरू, रुखहरू पनि सेतै भएको छ, देख्न सक्नुहुन्छ। ए हेर्नुहोस् त, खतरा है। साइकल त नहिँदो रहेछ है, जाम हुँदो रहेछ। ए यस्तो छ। ओइ नहिँदो रहेछ नि त यो गाडीको टायरमा चाहिँ नहिँदो रहेछ क्या। देख्न सक्नुहुन्छ। म चाहिँ अलि माथिसम्म पुगेको भिडियो बनाउँछु, हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला। यस्तो छ क्या आजको चाहिँ दुःख यात्रा छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तरी माफ लगाइएछ। अनि यहाँ अब सब ढाकिन्छ, धन्न हिउँ पर्न छोडेको छ। अनि रातिको अहिले 2 बज्यो, दाईहरू उताबाट जानुभएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट हिँड्दैछु है। आजको हेर्नु त, बिहानमा भएको भए सफा गरिसक्थ्यो, यो रातिमा चाहिँ हुँदैन साथीहरू। त्यही भएर हजुरहरूलाई चाहिँ जतिसक्दो म अलि परसम्म गएको भिडियो देखाइदिउँ भनेर है, देख्न सक्नुहुन्छ। यस्तो छ। अब यो चाहिँ यो पालिको नयाँ है, अझ कति पर्छ पर्छ साथीहरू, अझ साथ दिनु होला, देख्न सक्नुहुन्छ। हेर्नु त, साइकल पनि हिँडेको छैन है, हिँड्दा हिँड्दै जाम हुन्छ। यस्तो ओके। ओहो, हेर्नुहोस् त, 5-10 मिनटको भिडियो बनाउने छु। हजुरहरूले चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है, माया गरिदिनु होला है त। माथि रुख पनि देख्न सक्नुहुन्छ, त्यस्तो छ, सेताम्मै भएको छ, हेर्नुहोस् त। म चाहिँ एक्लै छु। यहाँ चिफ्लिन्छ यहाँ सोहोरिरहेको छ। यो कम्पनी चाहिँ 24 घन्टा चल्ने हुनाले यहाँ चाहिँ सफा गरिसकेको छ। हेर्नुहोस् त, भोलि बिहान फेरि रोडको फेरि ओ my God, ओ दाइ, ए बाबा यहाँ डेन्जर स्लिप खाएको यार। अँ हेर्नुहोस् त साथीहरू, यो के भइरहेको छ। यसरी भिडियो बनाएको छ, डेन्जर स्लिप खाएको रहेछ साथीहरू। दाइहरूलाई भेट्न नि सकिनँ म त, धन्न बस्यो नि हिँड्दा होइन। दाइ, ओहो ओ दाइ, धन्न बस्यो नि हिँड्दा, धन्न हिँड्दा बस्यो।
अब
ल यता हेरौँ त, यता हेरौँ त,
भोलि पनि यसै गरी पऱ्यो भने चाहिँ हिँड्नुपर्छ भाइ।
यता हेर्नु त,
हेलो मेरो भाइ के छ?
हेर यहाँ यस्तो बवाल छ यार।
रातिको 2 बजे यस्तो धुलो छ केटाहरूले पैसा हाल्दै भन्छ यार।
कस्तो स्लिप खाएँ त्यहाँ लास्टै के भएर रहेछ क्या।
पानीमा
परै बाटो जाऊँ है,
सिधै माथिबाटै।
धन्न बाटो खाली छ नि त रातिमा।
अब 1-2 दिनमा यही जम्छ अनि चिप्लो हुन्छ क्या।
अब बल्ल चिप्लो हुने हो कि जमेपछि। फोनमा चाहिँ उज्यालै देखिँदो रहेछ, उज्यालो पनि छ।
लाइटै बालेको मैले साइकलको। अब केटाहरू बिहान उठ्दा चाहिँ अलि पग्लिनै सक्छ होला, अलिअलि हुन्छ।
पग्लिन्न होइन, हुन्छ अब दाइ, यो त्यति छिटो पग्लिन्न।
तर अहिले पर्छ नि फेरि भाइ बिहान पख। कहाँ यहाँ त थामिँदैन थामिन्न के। आज त केही पनि भएको छैन यार।
एक गाडी आयो, यताबाट हिँड्नु, गाडी आयो।
गाडी आएको रे गाडी साइड लाउनु साइड। खै म त पछाडि फर्किनै मिलेको छैन टोपीले।
ऊ क्या ट्रक आएको छ क्या। ओहो हेर्नुहोस् त हाम्रो यो विपत्ता।
उठिनुपर्छ सानो सानो पातलो हुन्छ होला साइडमा गएर।
ओहो ल बोल्यो। ओहो कस्तो छ दाइ?
मजा
हेलो, यता फर्क्यौँ,
ल
यता फर्क्यौँ है, फर्क्यौँ।
अहिले लडियो भने
ओहो लडिन्न म त, त्यस्तरी स्लिप खाएर त उ भएको छ।
लडेला लडेला केटा हो।
ओहो हेर्नुहोस् त बाटोको खबर। भिडियो चाहिँ लङ भयो।
के भइरहेको छ?
हात त झर्नै लाग्यो। साथीहरू यहाँ चाहिँ उकालो छ क्या।
हामी जान्छौँ नि।
ओहो गाह्रो छ नि साथीहरू। जापान जापान भनेको त यार। मेरो हातले थाहै पाएन बड्डा, हातले थाहै पाएन।
हजुर।
हामी त बुटाको खबर धन्न परेन आउँदा न।
धन्न पानी चाहिँ।
अब जाडो हुन्छ कि बल्ल।
साथीहरू, म चाहिँ घरसम्मको भिडियो बनाऊँ भनेर हेर्नु त यस्तो सेताम्मै भइसकेको छ। यो त साथीहरू सुरुवात मात्रै हो, अझै कस्तो कस्तो अवस्था देख्न सक्नुहुन्छ। गाडीहरू यसरी ढाकेको छ हिउँले है। म चाहिँ कामबाट ल गो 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 हेर है, बाटो यस्तो भएको छ ढाकेर है। हामी चाहिँ घर आइपुग्न लागिसकेको छौँ। हेर्नु न उज्यालो देखेछ क्या हिउँले त झनै सेतो भएर त। ओहो ओहो, गोप्रो भएको भए झन् डेन्जर आउँथ्यो भिडियो है। फोनबाट पनि राम्रै आएको छ। कस्तो ठाउँमा हिँडेको छ है। यहाँ चाहिँ ढिलो हिँड्नुपर्छ किनकि यो जमिसकेको रहेछ हिउँ साथीहरू, त्यही भएर चिप्लो भयो है। जमिसकेछ क्या यो हिउँ। अब साथीहरू हामी जाने बाटो त यस्तो पो भएको रहेछ। हामी फाइनली हाम्रो राम्रो घरमा आइपुगेको छौँ है त। आजलाई भिडियो पनि यसरी नै यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। भिडियो टुङ्ग्याउनुभन्दा अघि चाहिँ साथीहरू है, भिडियो एन्ड गर्नुभन्दा पहिला म हजुरहरूलाई एक थोक देखाउने छु है। हेर्नुहोस् त, हाम्रो घर अघि भएको रुखको बिरुवाको हेर्नुहोस् त हालत यस्तो बनाएको छ।
फुल जस्तो नि।
क्लियर देखेको छैन? हेर्नुहोस् त, ओहो, रातिको भला कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिनु होला। यस्तो बुट लगाएर हिँड्ने छ साइकलले। ल हेर्नुहोस् त, रुखहरू सबै सेताम्मै भएको छ। अब हामी फाइनली रुममा आइसकेको छौँ साथीहरू। जाँदा साथै साथीहरू सबैजनाले सपोर्ट गर्ने होला, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। ल bye bye, see you next vlog लिएर आउने नै छु। त्यति बेलासम्मलाई चाहिँ बिदा हुन्छ है त साथीहरू। ओहो।